आफ्नो छुट्टै खाता खोल्नुभन्दा
यो कलङ्की कुन रुट यो
अरूको खाता चलाउनुमा धेरै मजा।
यो कलङ्कीदेखि यो नागढुङ्गासम्मको जुन बाटो जुन अहिले मर्मत सम्भार गर्ने भनेर यो विगत एक वर्षदेखि यो धुलेमान्डुको रूपमा चाहिँ यसले स्वीकृत गरेको छ।
हेर हेर,
काठमाडौँ प्रवेश गर्ने देशका 67 जिल्लाबाट चाहिँ काठमाडौँ प्रवेश गर्ने र बाहिरिने एकमात्र राष्ट्रिय राजमार्ग हो।
चोरले सारो टिपेको गरिबको कोखमा जन्म लिएको छ, सोच पनि राजा महाराजाको छ।
जहाँनिर धुलो आइपुग्छ, बाटो खल्टा खल्टु बाटो आइपुग्छ, अब सहर आइपुग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
ल अलिकति मासु ल्याएको छु, एक दुई टुक्रा।
यति बेला हामी यो कलङ्की नागढुङ्गा खण्डको वार्ड भन्ज्याङ नजिकै थानकोटबाट अलि अगाडि आइपुगेका छौँ।
हेर हेर, सबै थोक चाहिँ।
तिनटै बार खान्छ पाइयो।
अब करिब करिब 1 किलोमिटरको यात्रा पश्चात यो धुलेमान्डु सकिन्छ
निम्ति पाटन सक्दिनँ। बस धर्म कर्ममा लाग्यो क्या, लाग्छ भन्ने यो मास खान्थिनँ होइन, म त कुन झप्काले भने छोडिदिनु
र हाम्रो यात्रा अगाडि बढ्छ। पृथ्वी राजमार्ग हुँदै अगाडि बढ्छ। अहिले चाहिँ हामी पूर्व राजपथको सुरुवाती खण्डतिर नै अहिले हामी अलमलित गरिरहेका छौँ।
देख्यौ खान्छु झरे।
सकेर अहिले चाहिँ यो सडक भव्य रूपमा मर्मत सम्भारका कामहरू हुँदैछ।
कराते गर्न ठिक, लेखिहाल्न ठिक, गौदान गर्न ठिक, खालि बरालेर मात्रै हुन्छ
यसलाई कम्तीमा 6 लेनको चाहिँ एउटा मार्ग बनाउने भनेर भन्ने कुरा जुन राज्यले जुन अगाडि बढाएको छ,
के?
तपाईँको छाता फुटेको छ अस्ति।
पक्कै पनि यो धुलेमान्डुको
के अरे?
छाता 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 फुटेको छ।
यात्रा अबको 1 वर्ष जति 2 वर्ष जति गरेपछि फेरि हामी चिल्लो कालो सडकमा के अरे चिलिल्लो बगेर
ए छाता, ए सच्चो उता छाता छुट्याएर त गरेर लिएर जान बेला खुर्क
अगाडि बढ्न सक्छौँ।
एक खालको मजा हुन्छ।
त्यो अपेक्षाका साथ अहिले हामी धुलो, यो धुलेमान्डुको यो धुलो खान
धुलेमान्डु
त्यो
हामी स्वीकार गर्न तयार भएका छौँ।
बाध्य पनि भएका छौँ, तयार हो कि बाध्य होइन, तयार भनौँ,
हामी तयारै भएका छौँ, किनभने जहाँ विनाश छ त्यहाँ चाहिँ विनाशपछि विकास हुन्छ।
विकास हुन्छ।
यो कुरा चाहिँ आम नेपाली जनताले यसै गरी बुझ्नुपर्छ।
ए मेरो सुक्ती बाजे,
होइन त, मेरो सुत्तीको पछि के लागेको थियो
दुःखको कुरा यसलाई व्यवस्थापन गर्न नसक्दा चाहिँ धेरै जनताहरू यो
लिपस्टिक लाग्छ
अनि यो उमेरमा लिपस्टिक नलाए के खटिन्छ बाजे?
सुखद यात्रा गर्न नपाउँदै बडो रोगले ग्रसित भइसक्ने अवस्था पनि छ।
आशा गरौँ कोही पनि नारायण नहुनु त्यो सडकमा हेरिकन। हामीले नेपथ्यमा जे सुन्दैछौँ, छक्का पन्जा फिल्म लागिरहेछ नेपथ्यमा। हामीले केही समय अगाडि गजबको धुलो धुवाँ देख्यौँ, त्यो कुनै टुवालो थिएन, यो सडकको धुलो थियो। क्यामेरामा यस्तो थपलियाका साथमा
ढिला।
रामेश्वर कार्की,
धुलोमान्डु, धुलेमान्डु, काठमाडौँ।
काठमाडौँ।